संसार उज्यालो हुँदैछ तर अन्धकारमै छ, किनभने ऊ एउटा सती हो, अन्धविश्वासले बाँधिएको एउटा पीडित नारी। उनको श्रीमानको मृत्युपछि उसलाई समाजले सती बनायो। रातो लगाउन नपाइने, निधारमा टीका राख्न नपाइने, रमाउन त परै जाओस्, हाँस्न पनि पीडा ठहरियो। एक आम नेपाली गाउँमा ऊ बाँचिरहेकी छ, तर समाजका लागि उसले बाँच्नुको कुनै अर्थ छैन। उसले शिक्षा खोजी, उज्यालो चाहे, तर उसलाई दोषी भनियो। सती होस् भन्ने नारा अझै पनि कतै न कतै जीवित छ। अन्धविश्वासको नाममा कति छोरी, कति आमा, कति दिदीहरू आफ्नो जिन्दगी गुमाइरहेका छन्। के हामी अझै पनि चुप लागिरहने? के अब बोल्ने बेला आयो? अब समय आयो अन्धविश्वास चिर्ने अनि सती होइन, समाज नारीको सम्मान गर्ने। एक आवाज तपाईँको पनि होस् सत्यको पक्षमा।